हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर लगायत सम्पूर्ण सङ्घ परिवारबाट आजका दानी दाताज्यूहरूलाई प्रमुख राख्दै पितृ उद्देश्यसहित आजको परित्राण पाठ पनि सम्पन्न भइसकेको छ भने अबको कर्म भनेको धर्म देशनाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा आजको धर्म देशना प्रदान गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ। भन्ते हजुर, साधु, साधु, साधु।
हाम्रो यहाँ पछाडिका हाम्रो दादाहरूले गर्मी भएर पङ्खा एउटा अफ भएको रहेछ। पछाडि अन गर्ने। गर्मी। उता पनि एउटा पल्लोमा। र आजको यो धर्मदेशना सुरु गर्नुभन्दा अगाडि संखार लोक, अवकाश लोक, सत्त्व लोक भनिने तीन लोकका शास्ता देव, ब्रह्मा, मनुष्य आदि सत्त्व प्राणीहरूका पनि पूजनीय हुनुभएको उहाँ भगवान बुद्धलाई ढोग वन्दना गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। शील समाधि र प्रज्ञा गुणले परिपूर्ण हुनुभएको उहाँ तथागत भगवान बुद्धलाई सादर वन्दना गर्दछु। र साथै हाम्रा यसै बौद्ध विहारका विहार संस्थापक, हाम्रा मार्गदर्शक, आजभन्दा 5 वर्ष अगाडि दिवंगत भएर जानुभएको स्वर्गीय पूजनीय गुरुवर भिक्षु जटिल महास्थविर सकल ज्योतिको ध्वज धर्मपथिकज्यूलाई पनि उहाँको अतुलनीय गुणहरूलाई, उपकारहरूलाई सम्झिँदै, मनन गर्दै, निर्वाण लाभको कामना गरिदिँदै उहाँलाई पनि, उहाँ अहिले जुनसुकै जुन ठाउँमा उहाँको बास भइरहनु भए तापनि उहाँलाई यही स्थानदेखि सम्झिँदै ढोग वन्दना गर्न चाहन्छु। र साथसाथै यस बौद्ध शासनमा, बुद्ध शासनमा आजसम्म जति पनि शिक्षा, दीक्षा, ज्ञान दिनुहुने र बाटो देखाइदिनुहुने जति पनि गुरुवर्गहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि यही स्थानदेखि सम्झिँदै उहाँहरूलाई यही स्थानदेखि ढोग वन्दना गर्न चाहन्छु। र साथसाथै हाम्रो यसै बौद्ध विहारमा विहार गरिरहनुभएका, शासनिक कार्यहरूलाई अगाडि बढाउँदै गरिरहनुभएका आवुसो भिक्षु भन्तेज्यूहरू, भिक्षुगणहरू र साथसाथै श्रामणेरज्यूहरू, अनागारिका गुरुमाज्यूहरू र साथसाथै हाम्रो यस बौद्ध विहारका श्रद्धालु हरेक कार्यहरूमा साथ सहयोग दिँदै आउनुहुने हाम्रा श्रद्धालु उपासक उपासिकाज्यूहरू र यस्तै गरी आजको यो पुण्य कार्य गर्नुहुने हाम्रा यसै रूपन्देही जिल्ला तिब्बत महानगरपालिका 8 सूर्यपुर निवासी विकट मगर परिवारका दाजुभाइहरू, दिदीबहिनीहरू, कुलकुटुम्बहरू, इष्टमित्रहरू, चेलीबेटीहरू र यहाँ उपस्थित हुनुभएका आजका हाम्रा सम्पूर्ण दानी दाताज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णमा दिनौँ दिनको मङ्गल मैत्री को कामना गर्दछु। र हामी सबैको एउटै इच्छा हुन्छ र हामी सबैको एउटै चाहना हुन्छ। अहिलेको यो वर्तमान जीवन पनि सुख, शान्ति, समृद्धि हुन पाऊँ, हुन सकौँ र अब पछि हुने अर्को जन्म, अर्को जुनीहरू पनि राम्रैसँग हुन सकौँ र हुन पाऊँ र राम्रै ठाउँमा बास हुन सकौँ र राम्रै ठाउँमा बास भएर जान सकौँ भन्ने हामी सबैको एउटै चाहना हुन्छ र एउटै इच्छा हुन्छ। कसैको पनि अहिले पनि कसैको पनि नराम्रो चाहना र इच्छा हुँदैन। चाहे सत्कर्म गर्ने व्यक्तिहरू होस् या चाहे दुष्कर्म गर्ने व्यक्तिहरू होस्, सत्कर्म गर्ने व्यक्तिहरूले पनि यसै जुनीमा पनि राम्रै हुन पाऊँ, यसै जुनी पनि राम्रो हुन पाऊँ र अर्को जुनी पनि राम्रो भएर जान सकौँ भनेर गरिरहेको हुन्छ भने, त्यस्तै गरी दुष्कर्म गर्ने व्यक्तिहरूले पनि यो अहिलेको जन्म पनि राम्रो, यो अहिलेको जन्म पनि राम्रो हुन सकौँ र अर्को जन्म पनि राम्रो हुन पाऊँ भन्ने यस्तो चाहना गरिएको हुन्छ। र कसैले चाहिँ अब जे हुने अहिले हुने हो, पछि के हुन्छ कस्तो हुन्छ थाहा छैन भनेर पनि दुष्कर्म गर्ने व्यक्तिहरू हुन्छ। दुष्कर्म गर्ने व्यक्तिहरू यसरी दुई प्रकारको हुन्छ र दुई थरीकाको हुन्छ। एक थरीकाको चाहिँ अहिले पनि राम्रो हुन पाऊँ र पछि पनि राम्रो हुन सकौँ भनेर गर्छन् भने एक प्रकारका व्यक्तिले चाहिँ अहिले जे हुनेछ अहिले नै हुने हो, पछि के हुन्छ कस्तो हुन्छ कसलाई थाहा हुन्छ भनेर दुष्कर्म गर्ने गर्छ। र भगवान बुद्धले अहिले पनि यो अहिलेको वर्तमान जन्म अथवा वर्तमान जीवन यापन पनि राम्रो हुनको लागि र पछि हुने जुनीहरू जन्महरू पनि राम्रो बन्नको लागि र राम्रो हुनको लागि के गर्नुपर्छ र कस्तो गर्नुपर्छ र कसरी हामीले आफ्नो जीवनलाई यापन गर्नुपर्छ, दिनचर्या हामीले कसरी बिताउनुपर्छ भन्ने केही कुराहरू भगवान बुद्धले भन्नुभएको छ। र त्यही कुराहरूलाई म आज तपाईँहरूलाई धर्मदेशनाको रूपमा सुनाउन गइरहेको छु। सर्वप्रथम त म यहाँलाई पञ्चशीलको बारेमा बताउन चाहन्छु। पञ्चशील हामीले अघि भर्खरै कार्यक्रमको सुरुवातमा पाली भाषाबाट हामीले पाणातिपाता वेरमणि सिक्खापदं समादियामि, म हत्या हिंसा नगर्ने शील शिक्षालाई मान्नेछु र पालन गर्नेछु। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि, म अर्काका धन दौलत सम्पत्तिलाई नदिइकन नलिने या चोरी नगर्ने शील शिक्षालाई पालन गर्नेछु र मान्नेछु। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि, म आफ्ना चरित्रहीन हुने, आफ्ना मान्छेहरूको विश्वासघात हुने दुष्चरित, दुष्कार्य, मिथ्या आचरण भनिने व्यभिचार नगर्ने शील शिक्षालाई पालन गर्नेछु। मुसावादा वेरमणि सिक्खापदं समादियामि। म कहिले पनि कसैलाई घात हुने गरी, कसैको हानि हुने गरी, कसैको परिवार बिग्रिने गरी, बिग्रने गरी र कसैको धन सम्पत्ति नाश हुने गरी नराम्रा नियतले, मनसायले झुट कुरा नगर्ने अथवा झुट नबोल्ने शील शिक्षालाई पालन गर्नेछु। सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। मलाई बेहोस पार्ने, मलाई बेहोस बनाउने, मलाई नसा लाग्ने, आफ्ना आमा बाबा, दाजुभाइ, दिदीबहिनी र छोराछोरीलाई पनि नचिनाउने त्यस्ता मादक पदार्थहरू, त्यस्ता झोल पदार्थ, मादक पदार्थहरू, नसालु पदार्थहरू सेवन नगर्ने र सेवन नगरिकन बस्ने शील शिक्षालाई पालन गरी बस्नेछु र शील शिक्षालाई पालन गर्नेछु भनेर यसरी हामीले यो कार्यक्रमको सुरुवातमै यसरी यी पाँचवटा शिक्षाहरूलाई, पाँचवटा नियमहरूलाई हामीले बाचा र प्रतिबद्धता हामीले गरिसक्यौँ। र हामीले हाम्रो जीवनमा पालन गरेर बस्नुपर्ने र हामीले हाम्रो जीवनमा गर्न नहुने यी पाँचवटा कार्यहरूलाई हामीले यसरी कार्यक्रमको सुरुवातमै हामीले प्रतिबद्धता गरिसक्यौँ। र वास्तवमा यी पाँचवटा यी शिक्षाहरूलाई, पाँचवटा नियमहरूलाई नै हामीले पालन गर्नुपर्नेछ। अरू धेरै लामो कुरातिर हामी नगइकन, लामो कुरा नगरिकन हामीले सिर्फ यी पाँचवटा कुराहरूलाई मात्रै हामीले मान्न सक्यौँ भने, यी पाँचवटा कुराहरूलाई मात्रै हामीले अपनाउन सक्यौँ भने हाम्रो यो अहिलेको वर्तमान जीवन पनि सुखमय, शान्तिमय हुन्छ भने र मृत्यु पश्चात पछि हुने अर्को जुनी, अर्को जन्महरू पनि हाम्रो सुखमय, शान्तिमय नै भएर जानेछ र हुनेछ। र यो सन्दर्भलाई लिएर र यी कुराहरूलाई नै लिएर, यी कुराहरूको जुन अहिले यो पञ्चशीलका यी पाँचवटा हामीले गर्न नहुने, जीवनमा गर्न नहुने यी पाँचवटा काम अथवा यी कार्यहरूलाई लिएर यस र यी कुराहरूको सन्दर्भमा म एउटा छोटो बुद्धकालीन कथा सुनाउन चाहन्छु, छोटकरीमा म सुनाउन चाहन्छु। र बुद्ध भगवानको पालामा एकजना व्यक्ति हुनुहुन्छ। हुन त बुद्ध भगवानको पालामा यो श्रावस्ती भन्ने सहर अथवा नगरमा धम्मिका भन्ने 500 जना व्यक्तिहरू हुनुहुन्थ्यो। 500 जना व्यक्तिहरू हुनुहुन्थ्यो। धम्मिका भन्ने नाम भएका व्यक्तिहरू 500 जना हुनुहुन्थ्यो। र ती 500 जनाले एउटै काम, एउटै कार्य, ती 500 जनाको एउटै विचारधारणा, सिद्धान्त भएको हुनाले उहाँहरूको नाम पनि धम्मिका भनेर हामीले भनिन्छौँ। जस्तै अहिले हामीले नेपालमा के भन्छ भने सिजी कम्पनी होइन, चौधरी ग्रुप भने चाहिँ, अब चौधरी ग्रुप भनेपछि यहाँ कतिजना हुन्छ, कतिजना हुन्छ थाहै हुँदैन। त्यस्तै उहाँहरूको पनि एउटै सिद्धान्त, एउटै विचार भएका ती 500 जना हुनुहुन्थ्यो। 500 जना। र ती 500 जनामा पनि अझ फेरि एक एकजनामा अरू अब सेयरधारक भने जस्तै, शेरधारी भने जस्तै ती 500 जनामा पनि फेरि अर्को 500 जना 500 जना आफ्नो परिवारहरू थिए। उहाँ ती एक एकजनालाई सघाउने परिवारहरू 500 जना 500 जना थिए। भनेपछि यसरी यी 500 जनामा पनि एक एकजनामा 500 जना 500 जना परिवारहरू थिए, साथीभाइहरू। र यी 500 जना मध्ये ज्येष्ठ एकजना धम्मिका भन्ने व्यक्तिमा, धम्मिका भन्ने यो व्यक्तिमा 7 जना छोरा र 7 जना छोरीहरू थिए। र यसरी 7 जना छोरा, 7 जना छोरी र आफू र आफ्ना श्रीमती गरी उहाँको परिवार 16 जना थिए। उहाँको परिवार 16 जना हुनुहुन्थ्यो। र यदि 16 जना परिवारहरूले, 16 जनाले फेरि ती 16 जना परिवारले 16 प्रकारका कार्यहरू गर्नुहुन्थ्यो। के गर्नुहुन्थ्यो भन्दाखेरि सलाका यागु, सलाका भत्ता, निमन्त्रणा भत्ता, सङ्घ भत्ता, वसावासिका चिवरा, आगन्तुक भत्ता जस्ता पुण्य कार्यहरू 16 जनाले एक एकजनाले यी कार्यहरू गर्नुहुन्थ्यो। र एक एकजनाले यसरी सलाका यागु, सलाका भत्ता आदि पुण्य कार्यहरू उहाँहरूले गरिरहनुहुन्थ्यो। र यसरी उहाँहरूको परिवार 16 जना भएको उहाँहरूको परिवार यसरी दान, शील, भावना आदि पुण्य कार्यहरूमा रमाउँदै रमाउँदै जीवन बिताइरहनु भएको थियो, जीवन बिताइरहनु भएको थियो। र यसरी समय काल बित्दै जाँदा जाँदै जाँदा जाँदै धम्मिका भन्ने उहाँ उपासक भनौँ, धम्मिका भन्ने उहाँलाई एउटा रोग लाग्यो र उहाँ अस्वस्थ हुनुभयो। उहाँको जीवन अन्तिम अन्तिम समयमा पुग्नुभएको थियो। र यसरी उहाँ अस्वस्थ भएको हुनाले, उहाँ बिरामी भएको हुनाले उहाँले आफ्नो अवस्था पनि उहाँले बुझिसक्नु भइसकेको थियो। अब म अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ, अन्तिम अन्तिम स्थितिमा आइसकेको छ भनेर उहाँले आफ्नो अवस्था र आफ्नो स्थिति बुझिसक्नु भएको हुनाले आफ्ना ती छोराछोरीहरूलाई उहाँले भन्नुभयो, 8 जना अथवा 16 जनाको समूह भएको, 8 जना समूह भएको अथवा 16 जना समूह भएको भिक्षुहरूलाई निमन्त्रणा गरिदिनु र बोलाइदिनु र 8 जनाको समूह भएको र 16 अथवा 16 जनाको समूह भएको भिक्षुहरूलाई पठाइदिनु भनी यसरी उहाँले भगवान बुद्ध सामु खबर अथवा सूचना पठाउनुभयो। भगवान बुद्धले पनि उहाँको यो खबर अथवा सूचना प्राप्त गर्ने बित्तिकै भिक्षुहरूलाई पठाइदिनु भयो उहाँको घरमा। अनि उहाँले भगवान बुद्धलाई खबर पठाउनु भएको थियो कि मलाई धर्म श्रवण गर्नको लागि, धर्म श्रवण गर्ने इच्छा छ, धर्म श्रवण गर्ने इच्छा भएको हुनाले मलाई र मेरो घरमा 8 जना समूह भएको अथवा 16 जना समूह भएको भिक्षुहरू पठाइदिनु भनेर यसरी उहाँले भगवान बुद्धलाई खबर पठाइदिनु भएको हुँदाखेरि अनि भगवान बुद्धले पनि यसरी उहाँको घरमा भिक्षुहरू पठाइदिनु भयो। र ती भिक्षुहरू उहाँको घरमा आइपुग्ने बित्तिकै बिछाइरहेको आसनहरूमा बसी अनि उहाँ लेटिरहेको, उहाँ सुतिरहेको खाटलाई घेरेर र घेराबन्दी बनाएर अनि भिक्षुहरूले उहाँलाई सोध्नुभयो, उपासक, तपाईँलाई कस्तो धर्म सुन्ने इच्छा छ भनेर भिक्षुहरूले सोध्नुभयो। अनि उहाँ उपासकले, धम्मिका उपासकले, भन्तेज्यूहरू, हजुरहरूलाई दर्शन पाउन, हजुरहरूको दर्शन पाउनु अति दुर्लभ भइसकेको छ। म अहिले दुर्बल अवस्थामा छु, दुर्बल अवस्थामा छु र त्यस कारणले गर्दा हजुरहरू जस्तो महान व्यक्तिहरूलाई दर्शन गर्न पाउनु मेरो लागि दुर्लभ छ, गाह्रो छ, सहज छैन। र सबै भगवान बुद्धहरूले बताउनुहुने, सबै भगवान बुद्धहरूले भन्नुहुने, कुनै पनि भगवान बुद्धहरूले नछोडिने महासतिपट्ठान सूत्र पाठलाई पढाएर, उच्चारण गराएर मलाई सुनाइदिनुहोस् भनेर यसरी उहाँले भिक्षुहरूलाई बिन्ती गरेपछि अनि भिक्षुहरूले पनि महासतिपट्ठान सूत्र उपासकको इच्छा चाहनालाई पुरा गरिदिँदै महासतिपट्ठान सूत्र पाठ प्रारम्भ गर्नुभयो अथवा उच्चारण गरिदिनुभयो। र भिक्षुहरूले उच्चारण गर्दै गरिरहनु भएको महापरित्राण सूत्र पाठलाई सुन्दा सुन्दै, श्रवण गर्दा गर्दा गर्दै उहाँ उपासक भएको उहाँको घरमा र उहाँले देखिने ठाउँमा, अरू कसैले पनि नदेख्ने, उहाँले मात्रै देख्ने उहाँको घरमा रे आकाशमा छ देवलोकबाट, छवटा देवलोकबाट रे देवताहरूले छवटा रथहरू लिएर उहाँ उपासकले देखिने ठाउँमा उभिएर हाम्रो देवलोक रमणीय छ र हाम्रो देवलोक रमणीय छ, हाम्रो देवलोक रमणीय छ र हाम्रो देवलोकमा हुनको लागि, हाम्रो देवलोकमा बास हुनको लागि यो रथमा आउनुहोस्, यो रथमा हुनुहोस्, यो रथमा बस्नुहोस् भनेर ती छ देवलोकका ती देवताहरूले तँ र म र तेरो र मेरो गर्दै यसरी भनिरहनु भएको थियो। र यसरी छवटा देवलोकका ती छवटा रथमा बसेका ती देवताहरूले यसरी तेरो र मेरो, तँ र म गरिरहँदाखेरि त्यो बेलामा उहाँ उपासकले मात्रै सुन्न सक्नुहुन्थ्यो, उहाँ उपासकले मात्रै देख्न सक्नुहुन्थ्यो, अरू कसैले पनि देखेको थिएन, कसैले पनि सुनेको थिएन। अनि उहाँ उपासक पनि अब भिक्षुहरूले उच्चारण गर्दै गरिरहेको पाठ, गर्दै गरिरहेको पाठलाई सुन्दा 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 सुन्दै निदाएको जस्तो अथवा बेहोस जस्तो अवस्थामा पुग्नु भएको थियो। निदाएको जस्तो, बेहोस, निदाएको पनि होइन, बेहोस भएको पनि होइन, तर निदाएको पनि होइन, बेहोस भएको पनि होइन, र त्यस्तो त्यस्तो अवस्थामा, निदाएको जस्तो, बेहोस भएको जस्तो अवस्थामा उहाँ पुगिरहनु भएको थियो। अनि यसरी ती छ देवलोकबाट छवटा रथहरूमा बसेका ती देवताहरूले तेरो र मेरो, तेरो र मेरो भनिरहँदाखेरि, तँ र म, तेरो र मेरो भनिरहँदाखेरि अनि उहाँ उपासक जब होसमा, अलिकति होसमा आउने बित्तिकै अनि उहाँलाई याद भयो, भन्तेहरूले यहाँ पाठ पढिरहनु भएको छ भन्ने याद उहाँलाई झसङ्गै भयो। अनि त्यसपछि उहाँले ती देवताहरूलाई तुरुन्तै उहाँले भन्नुभयो, तिमीहरू सबै पर्खनुहोस्, तिमीहरू सबै एकछिन पर्खनुहोस्, तिमीहरू सबै एकछिन रोक्नुहोस्, हल्ला नगर्नुहोस् भनेर उहाँले भनिदिनु भयो। जब उहाँलाई होस अलिकति होसमा आयो, भन्तेहरूले यहाँ पाठ पढिरहनु भएको छ भनेर, अनि भन्तेहरूले पढेको यो पाठमा बाधा नहोस्, विघ्न बाधा नहोस् भनी यसरी मनन गरी उहाँले ती छ देवलोकबाट आएका ती देवताहरूलाई तिमीहरू एकछिन पर्खिनुहोस्, पर्खनुहोस्, तिमीहरू सबैजना रोक्नुहोस्, तिमीहरू सबैजना चुप लाग्नुहोस् भनेर यसरी उहाँको मुखबाट यो आवाज, यो शब्द निस्किएर आयो। अनि त्यही बेलामा यो आवाज, यो स्वर अथवा यो शब्द निस्किने बित्तिकै त्यहाँ पाठ पढ्दै गरिरहनु भएको भन्तेहरू पनि पक्कै पनि हामीलाई नै भनेको होला भनेर ठानेर जहाँसम्म पाठ पढ्दै पढ्दै पुग्नु भएको थियो, पुगिरहनु भएको थियो, त्यहीँ रोकिएर चुप भएर मौन भएर बस्नुभयो, शान्त भएर बस्नुभयो। अनि त्यसपछि उहाँहरू अब हामी यहाँ बसेर हुँदैन भनेर उठेर जानुभयो, फर्केर जानुभयो। किनभने उहाँको मुखबाट यो आवाज अथवा यो स्वर, यो शब्द निस्किने बित्तिकै उहाँको छोराहरू चाहिँ चिन्तित हुनुभयो। हाम्रो बुबाले पहिला पहिला कति पुण्य कर्महरू गर्नुहुन्थ्यो, कति राम्रो कर्महरू गर्नुहुन्थ्यो, सधैँ होसियारमा हुनुहुन्थ्यो, तर आज हाम्रो बुबा मृत्युसँग डराउनु भयो। मृत्युसँग डराउने प्राणी संसारमा कोही पनि हुन्न रहेछ। आज हाम्रो बुबा मृत्युसँग डराएर बेहोसी हुनुभयो। हाम्रो बुबा बेहोसीमा पुग्नुभयो। पहिला हाम्रो बुबा कति होसियार हुनुहुन्थ्यो, कति सजग हुनुहुन्थ्यो, तर आज हाम्रो बुबा यसरी मृत्युसँग डराएर, मृत्युसँग तर्सिएर बेहोसी हुनुभयो भनी उहाँका ती छोराछोरीहरू चाहिँ आफ्नो बुबाप्रति चिन्तित हुनुभयो, आफ्नो बुबाप्रति चिन्तित हुनुभयो। अनि ती छोराछोरीहरू सबै त्यहाँ छोराछोरीहरूबाट त्यहाँ आवाजहरू, हल्लाहरू आउन थाल्छन्। अनि त्यही बेलामा उहाँ पूर्ण रूपमा होसमा आउनुहुन्छ। पूर्ण रूपमा होसमा आइसकेपछि अनि आफ्ना छोराछोरीहरूबाट हल्ला भइरहेको र छोराछोरीहरू कोही रोइरहेको, कोही विभिन्न प्रकारका कुराहरू गरिरहेको, हल्ला भइरहेको देखेपछि तिमीहरू किन यसरी हल्ला गरिएको, तिमीहरू किन यसरी रोएको भनेर उहाँले आफ्ना छोराछोरीहरूलाई सोध्नुभयो। अनि उहाँ भन्तेहरू कहाँ जानुभयो भनेर पनि सोध्नुभयो। अनि त्यसपछि बल्ल उहाँका छोराछोरीहरूले यी भएका कुराहरू सबै बताइदिनुभयो। तपाईँले रोक्नुहोस्, पर्खनुहोस्, चुप लाग्नुहोस् भनेपछि उहाँ भन्तेहरूले आफूहरूलाई भनेको ठानेर र आफूहरूलाई भनेको होला भनेर सोचेर सम्झेर उहाँहरू फर्केर जानुभयो भनेर उहाँका छोराछोरीहरूले उहाँलाई जवाब दिनुभयो। छोराछोरीहरूको यो कुरा सुनेपछि उहाँले, मैले त कहाँ पो भन्तेहरूलाई भनेको हो त, ती छ देवलोकका ती देवता, छ देवलोकका देवताहरूलाई पो मैले यो धर्म श्रवणको बाधा नहोस्, धर्म श्रवण भइरहेको यो ठाउँमा कुनै पनि बाधा, विघ्न बाधा नहोस् भनेर मैले ती छवटा देवलोकबाट आएका ती देवपुत्रहरूलाई मैले भनेको हो। मैले त भन्तेहरूलाई कहाँ यसरी भनेको हो त भनेर यसरी आफ्ना छोराछोरीहरूलाई सम्झाउँदै बुझाउँदै पछि उहाँले, अब यहाँ कहानी अलिकति लामो छ, समय धेरै अगाडि गइसकेको छ, अब मैले अब यो कहानीहरूलाई नजोड्नु होला, या नराख्नु होला। र जुन मैले भन्न खोजेको वास्तविकता कुराहरू यतिमै आइसकेको छ। त्यस कारणले अब यो कथालाई यहीँ रोकाएर अनि आफ्नो छोराछोरीहरूलाई उहाँले सम्झाउनु भयो, र अनि छोराछोरीहरूलाई उहाँले विश्वास पनि दिलाउनु भयो। सुरुमा उहाँका छोराछोरीहरूले उहाँले भनेको यी कुरालाई विश्वास गराएको थिएन। पछि उहाँले आफ्नो छोराछोरीहरूलाई विश्वास हुने कार्यहरू, त्यहाँको विश्वास दिलाउने कामहरू उहाँले गराइदिनु भएको थियो। अनि उहाँका छोराछोरीहरूलाई भन्दै सम्झाउँदै र तिमीहरू पनि रे यसरी म जस्तै हुने हो भने, म जस्तै बन्ने इच्छा छ भने रे मैले जसरी गरेर आएको छ त्यसरी नै तिमीहरूले पनि गर्नुपर्ने हुन्छ र गर्नुपर्छ। र जसरी मैले गरेर आएको छ त्यसरी नै तिमीहरूले पनि गर्यौ भने रे तिमीहरू पनि म जस्तै हुनेछ, म जस्तै भएर जानेछ भनेर यसरी सम्झाउँदै अनि उहाँको त्यहीँ मृत्यु भएर जान्छ। उहाँ चाहिँ 6 देवलोकहरूमध्ये तुषित भन्ने देवलोकमा उहाँ पुग्नुहुन्छ। र यसै कुरालाई लिएर पछि भगवान् बुद्धले भिक्षुहरूलाई तिमीहरू किन फर्केर आएको भनेर सोध्नुभयो। अनि भिक्षुहरूले आफूहरूले भोगेका देखेका सबै कुराहरू भगवान् बुद्धले बताइदिनु भयो। अनि भगवान् बुद्धले पनि जसरी उहाँ धम्मिका उपासकले आफ्ना छोराछोरीहरूलाई सम्झाउनु भएको थियो त्यसरी नै भगवान् बुद्धले पनि भिक्षुहरूलाई सम्झाइदिनु भयो। भिक्षुहरू, उहाँले त तिमीहरूलाई भनेको होइन, यस्तो हो भनेर सबै कुरा भगवान् बुद्धले फेरि भिक्षुहरूलाई जसरी उहाँ धम्मिका उपासकले आफ्ना छोराछोरीहरूलाई सम्झाएको थियो, बुझाएको थियो, त्यसरी नै उहाँले भगवान् बुद्धले आफ्ना छेउमा आइसकेका भिक्षुहरूलाई सम्झाइदिनु भयो, बताइदिनु भयो। र सम्झाइदिँदै भिक्षुहरूलाई सम्झाउँदै बुझाउँदै भिक्षुहरूले पुण्य कर्म गर्ने व्यक्तिहरू र असल कार्य गर्ने व्यक्तिहरू, सत्कर्म गर्ने व्यक्तिहरू इहलोक यो वर्तमान जुनीमा पनि, वर्तमान जन्ममा पनि, अहिले पनि खुसी नै रहन्छ भने पछि गएर पनि खुसी नै भएर खुसी पछि पनि उनीहरूको खुसी हुने ठाउँमै बास भएर जान्छ भनेर यसरी भन्नुभयो। र जस्तै यो कथामा उहाँ धम्मिका उपासक जीवित छँदा आफ्ना छोराछोरीहरूसँग, परिवारसँग सधैँभरि खुसी भएर पुण्य कर्महरू धर्मको लागि, आफ्नो धर्मको लागि, संस्कार परम्पराको लागि, आफ्नो जातीयको लागि, समुदायको लागि, देशको लागि, जनताको लागि उहाँले असल कर्महरू गरेर आफ्ना छोराछोरीहरू परिवारसँग खुसी भएर उहाँले जीवन बिताउनु भयो भने त्यस्तै गरी अहिले फेरि मृत्यु पश्चात पनि उहाँको बास त्यस्तै ठाउँमा पुगेको छ। तुषिता देवलोक भनेको बोधिसत्वहरू र भगवान् बुद्धका भविष्यमा मातापिताहरू हुने व्यक्तिहरूको बास हुने ठाउँ हो। र तुषित देवलोक भनेको अति रमणीय र आफ्नो अति रमणीय भएको ठाउँ हो तुषित देवलोक भनेको। र त्यस्तो देवलोकमा उहाँको बास भयो। पहिला उहाँ मनुष्य लोकमा हुँदाखेरि जसरी आफ्ना परिवारसँग खुसी हुनुहुन्थ्यो, अहिले मृत्यु पश्चात पनि त्यस्तै खुसी र रमणीय ठाउँमा उहाँको बास भएको छ। र यही कुरालाई लिएर भगवान् बुद्धले भिक्षुहरूलाई सम्झाउनुभयो, इद मोदति पेच मोदति कता पुण्यो उभयथ मोदति सो मोदति सोपमोदति तिस्व कम्म विशुद्धि मतनो रे। भिक्खवे भिक्षुहरू रे कता पुण्यो पुण्य कर्म गर्ने व्यक्तिहरू, असल कर्म सत्कर्म गर्ने व्यक्तिहरू इद इहलोकमा पेच परालोकमा उभे इहलोक परालोक भन्ने नै यो लोक परालोक भन्ने दुवै लोकमा मोदति खुसी हुन्छ र खुसी रहन्छ। यो लोक इद मोदति यो लोकमा पनि, यो लोकमा मोदति खुसी भएर जीवनयापन हुन्छ भने पेच मोदति परालोकमा पनि त्यस्तै खुसी हुने रमणीय हुने ठाउँमा पुगेर मोदति खुसीपूर्वक जीवनयापन हुन्छ। कत पुण्य कर्म गर्ने व्यक्तिहरू उभय मोदति उभय यसरी इहलोक परालोक दुवै लोकमा सधैँभरि खुसी भएर जीवनयापन गरिन्छ, जीवनयापन गर्छ। दिस्वा कम्म विशुद्धि मत्तनो, अत्तनो आफूले गरेको विशुद्धि मत, कम्म विशुद्धि र राम्रो र शुद्ध कर्मलाई दिस्वा देखेर सो मोदति, सो पमत्तति, सो पमोदति, सधैँभरि खुसी भइरहन्छ, सधैँभरि रमाइरहन्छ भनेर यसरी भगवान बुद्धले भिक्षुहरूलाई यो वचन उहाँले आगे गर्नुभएको थियो। र यसरी पुण्य कर्म गर्ने व्यक्तिहरू, सत्कर्म गर्ने व्यक्तिहरू, असल कर्म गर्ने व्यक्तिहरू यो जन्ममा पनि खुसी नै खुसी हुन्छ र खुसीपूर्वक जीवनयापन हुन्छ भने र मृत्यु भएर गइसकेपछि परालोकमा पुगिसकेपछि रे र परालोकमा पनि रे त्यसरी नै खुसी भएर सधैँभरि खुसी भएर जीवनयापन गर्छ रे र त्यस्तै खुसी हुने ठाउँमा उहाँहरूको बास हुन्छ भन्ने यो शिक्षा, यो ज्ञान, यो कथाबाट हामीले प्राप्त हुन्छ। र मैले भन्न खोजेको त्यही हो, अघि मैले सुरुमा भने हामीहरू सबैको एउटै इच्छा हुन्छ, अहिलेको यो जन्म पनि खुसीसँग, रमाइलोसँग आफ्नो परिवारहरूसँग जीवनयापन गर्ने चाहन्छन्, इच्छा गर्छन्। र अहिले मृत्यु भएर गइसकेपछि पनि रे त्यस्तै ठाउँमा बास हुन पाऊँ, बास हुन सकौँ भन्ने हाम्रो इच्छा हुन्छ। र यसरी इच्छा गरेर, चाहना गरेर मात्रै पुग्दैन र इच्छा गरेर, चाहना गरेर मात्रै पुग्दैनन् र इच्छा चाहना पुरा हुने र सम्पन्न हुने कार्य हामीले गर्नुपर्छ। जब हामीले यो लोकमा पनि खुसी हुने, रमाइलो हुने, परालोकमा पनि रमाइलो हुने, खुसी हुने कार्य हामीले गर्दैनौँ, तबसम्म जति इच्छा गरे तापनि, जति कामना गरे तापनि त्यो हुन सक्दैन र सम्भव छैन। र त्यसकारणले भगवान बुद्धले यो वचन उहाँले भन्नुभएको हो, कतपुण्यो, पुण्य कर्म गर्ने व्यक्तिहरू इहलोक परालोक दुवै लोकमा खुसी हुन्छ, रमणीय र रमाइलो हुन्छ र उहाँहरूको जीवनयापन इहलोक परालोक दुवै लोकमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति हुन्छ भनेर यसरी आगे बढ्नुभएको हो। त्यस कारणले आज हाम्रा यहाँ वीरकट्ट मगर परिवारजनहरूबाट आफ्ना पितृहरूलाई उद्देश्य राखेर यो पुण्य कर्म गर्दै हुनुहुन्छ। र यो पुण्य यहाँले गर्नुभएको यो पुण्य कर्म भनेको इहलोक परालोक दुवै लोकमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा उन्नति प्रगति हुने यो कार्य हो। र यहाँले गरेको यो कर्म इहलोक यो लोकमा यहाँले चाहेको जस्तो, सोचेको जस्तो, इच्छा गरेको जस्तो पूर्ण रूपमा नभए तापनि रे परालोकमा पक्कै पनि यहाँले गरेको यो कर्मको फल यहाँले पक्कै पनि प्राप्त हुनेछ। र यसरी आज यहाँले गर्नुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यहाँहरू र यहाँहरूको घर परिवारजनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगति लाभ भएर जाओस्। र साथसाथै यहाँ दिवंगत भएर जानुभएको यहाँहरूका बाबा हरिबहादुर वीरकट्ट मगर र त्यस्तै गरी आमा झमकुमारी वीरकट्ट मगर र सम्पूर्ण वीरकट्ट मगर परिवारका ज्ञात अज्ञात पितृहरूले पनि यो पुण्यको फललाई प्राप्त गरी उहाँहरूको जीवनयापन पनि राम्रो ठाउँमा, राम्रो स्थानमा बास भएर जाओस्। र साथसाथै आजको यो पुण्य कार्य गर्नुहुने सम्पूर्ण वीरकट्ट मगर परिवारका दाजुभाइ, दिदीबहिनी, चेलीबेटी, इष्टमित्र, कुलकुटुम्ब र उपस्थित सम्पूर्ण वीरकट्ट मगर परिवारजनहरूमा यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले इहलोक यो लोकमा पनि, परालोकमा पनि सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा दीर्घायु भएर जाओस् र दीर्घायु र उन्नति प्रगति प्राप्त हुन सकोस्। र अन्तमा भगवान बुद्धले प्राप्त गर्नुभएको सांसारिक दुःख चक्रबाट मुक्ति मोक्ष हुने निर्वाण सुख सम्पत्तिलाई पनि प्राप्त गर्न सक्ने, लाभ गर्न सक्ने पुण्यको हेतु पारमिता बनेर जाओस् भन्दै मेरो यो आजको धर्मदेशना यहीँ अन्त गर्न चाहन्छु। भगवन्त सबको मङ्गल, सम्पूर्ण मङ्गल होस्, कल्याण होस्।
साधु, साधु।